पानी हेर्नु गाइस, एकदम पुरै धुस धुस वाला पानी परिरहेको छ हेर्नु। आज चाहिँ खानामा हेर्न सक्नुहुँदैछ दाल, यो थालमा ल्याएको कस्तो देखिरहेको छ दाल। बल्ल बल्ल घाम लागेर आज साथीहरू बल्ल बल्ल चाहिँ लुगा धोएर चाहिँ यार 5 दिन भइसक्यो साथीहरू हाम्रोतिर पानी परेको हेर्नु। अब मैले चाहिँ फुल टु फुल चार्ज गरिसकेको साथीहरू नि अहिले चाहिँ। हेलो एभ्रिवान, नमस्ते सबजना गोला छु, welcome and welcome back to my channel Krisam mom vlog. हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आजको ब्लग रहेको छ, आज बनाउँदिनँ भनेर, तर पनि आज मौसम कुल कुल ठन्डा ठन्डा भएर चाहिँ ब्लग बनाउन मन लागिसक्यो साथीहरू। हेर्न सक्नुहुन्छ हाम्रोतिर मौसम कस्तो छ, पुरै अहिले पानी पर्ने अवस्थामा छ, पुरै पुरै कालो कालो भइसकेको छ। बाफ्रे, हेर्न सुन्नु हुँदैछ नि आकाश गजरेको कस्तो बोल्दैछ, आमामा अँध्यारो न अँध्यारो छ। यो मोबाइलको लाइटले गर्दा चाहिँ यस्तो लाइट देखिरहेको छ साथीहरू, एकदम अँध्यारो न अँध्यारो छ। हेर्नु पानी आइसक्यो, आइ नै सक्यो। हाम्रो वालको के हालत होला हेर्न सक्नुहुँदैछ, बनाउँदैछ त्यहाँ मिस्त्रीहरू। यार धुस धुस पानी परेको भए पनि एउटा राम्रो हुन्छ यार। अनि तपाईँहरू चाहिँ कन्टिन्यू ब्लग हेर्दै गर्नु साथीहरू, म कन्टिन्यू ब्लग गर्नेछु। अहिले चाहिँ एकदम धेरै एकदम मुसलधारे पानी आयो भने चाहिँ म तपाईँहरूलाई ब्लग बनाउँछु र यसमै हाल्ने चाहिँ। पानी हेर्नु गाइस, एकदम पुरै धुस धुस वाला पानी परिरहेको छ हेर्नु। और जोर जोर से परो, और जोर जोर से परो पानी, जोर जोर से परो पानी, जोर जोर से परो, धुस धुस परो पानी, धुस धुस परो। जेठ महिना लागिसक्यो, अब पानीको मुहान फुटिसक्यो साथीहरू। तपाईँहरूकोतिर पानी परिरहेको छ कि छैन अहिले गाइस? क्रिसम चाहिँ कालीको घर गएको थियो, अहिले ल्याइदिनु अङ्कलले। बरसात के मौसम में बाबु अति अति क्रिसम, बरसात के मौसम में तन्हाई के आलम में अभी जिंदा हूँ तो जी लेने दे, पी लेने दे, भरी बरसात में पी लेने दे। त्यति मजाको सिङ्गर त होइन म, होइन साथीहरू, तर पनि म गीत गाइरहेको छु। मौसी मर्चा राख्ने मर्चा यार, हाम्रो ब्यानरको त बेइज्जत गरिदिएको छ यार। हाम्रो कृष्ण वेड्स मौसमको ब्यानर लेखेको त बिहेको ब्यानरलाई त चुलो झप्ना बनाइदियो यार। हेर्न सक्नुहुँदैछ गाइस, पुरै जुम गरी गरी देखाइरहेको छु तपाईँहरूलाई, चुलो झापेछ। अभी जिन्दा हूँ तो जी लेने दे, बड़ी बरसात में पी लेने दे। बल्ल बल्ल चाहिँ पानी अस्तायो साथीहरू, तर फेरि पर्नेवाला स्थितिमा त छ, पानी पर्छ होला नै। अनि मेरो छोराको करामत हेर्नु, यो परेवालाई खोपेको छ मम्मी र सर, यो साइकलमा के के गर्छ के के यहाँ दाना खाना दिएको छ। अब पानी परिरहेको छ, के काम, केही कामै छैन, यही हो रमाउने, बस्ने, खाने, पिउने, सुत्ने। सामु हे धुवा धुवा खुब चलेछ यो भोजपुरी सङ हो अझै। यो वेदर पनि के साह्रो चेन्ज भएको हो साथीहरू। अहिले नि पानी चाहिँ धुस धुस परिरहेको थियो, अहिले चाहिँ कहाँबाट घाम लागिसक्यो हेर्न सक्नुहुन्छ, कस्तो मजाको घाम, एकदम पुरै क्लियर मौसम चाहिँ एकदम हेर्न सक्नुहुन्छ, beautiful view, wow, just like a wow. हेर्न सक्नुहुँदैछ कस्तो राम्रो एकदम, कहाँबाट घाम लागिसक्यो यार। छनैमा वेदर कस्तो हुन्छ, छनैमा वेदर यस्तो हुन्छ त्यस्तो हुन्छ। अब एकछिन कामसाम त सबै गरिसकेको छु, अब खानासाना पकाउन बाँकी छ, अब के के पकाउने अहिले चाहिँ थाहा छैन। आज म भित्र पकाइरहेको छु खाना। अहिलेसम्म काम चलिरहेको छ, किनभने आज दिउँसो पानी परेर हाम्रो कामै भएन, त्यही भएर अहिले चाहिँ मिस्त्रीहरू चाहिँ अहिले काम गर्नुहुँदैछ।
भित्र पानी पर्छ फेरि भनेर चाहिँ अहिले भित्रै खाना पकाइरहेको छु। अनि तपाईँहरूलाई देखाउने चाहिँ आज चाहिँ गोल्डुले फर्स्ट टाइम पुरै बेलचा चलाइरहेको छ। म तपाईँहरूलाई देखाउने चाहिँ अहिले पुरै काम गरिरहेको, लाइट बालेर हाम्रो घरमा काम भइरहेछ। अब दिउँसो पानी परेर भएन काम, अनि जान्छु म आफ्नो काममा, खाना पकाउने काममा। तरकारी डढिसक्यो क्या हो मेरो। अझ राति पनि खानुहुन्छ मिस्त्रीहरू भात, नभए खानु हुँदैन थियो। दिउँसो मात्र आलु र बोडीको भुजिया, दाल अनि फुलौरी फुलाएको छु, अनि त्यो झिङ्गीको तरकारी। राति कतिवटा तरकारी पकाएर खुवाउनु नि। गोल्ड चाहिँ रिसाइसक्यो, म चाहिँ चुप लागेर भिडियो बनाइरहेको थिएँ नबना भनेर। आज चाहिँ खानामा हेर्न सक्नुहुँदैछ दाल, यो थालमा ल्याएको कस्तो देखिरहेको छ। दाल, सलादमा काँक्रा, अनि यो प्याज, यो झिङ्गी तरकारी, यो फुलौरी, अनि यो बोडी र आलुको भुजिया, अनि यो दाल। बाबु आओ, माम खाने के लिए रेडी हो जाओ। यस्तो पानी परेको बेला यसो तातो तातो खाना। बाफ्रे, यो पानीले नछोड्ने भयो साथीहरू, यो पानीले नछोड्ने भयो। आज परेको परेछ क्या, परेको। Hello everyone, good morning, next day. हेर्न सक्नुहुँदैछ आज पनि फेरि पानी पर्छ बिहानदेखि क्या। हेर्न सक्नुहुँदैछ मौसम पुरै कस्तो अँध्यारो अँध्यारो गरेछ, पुरै मौसम खराब चलिरहेछ हिजोदेखि। हेर्नु न कस्तो बादल लागेको छ। लाइन पनि छैन हौ हाम्रो गाउँमा, पानी पऱ्यो भने त लाइनै हुँदैन, बिजोग छ। अहिले मेरो मोबाइलमा 5% कि 6% चार्ज मात्र छ। अब जति अब लाइन आयो भने चाहिँ चार्ज गरेर भ्लग स्टार्ट गर्छु, फेरि कन्टिन्यू गर्छु साथीहरू। अहिले अब जति क्याप्चर गर्न सक्छु भ्लग त्यति नै। अब मैले चाहिँ फुल टु फुल चार्ज गरिसकेको साथीहरू नि। अहिले चाहिँ 1 बजिसकेछ। 1 बजी चाहिँ बिहान चाहिँ नास्ता खाएको थिएँ, अब मोबाइलमा त चार्ज थिएन, त्यही भएर मैले भिडियो पनि बनाउन पाइनँ। अहिले चाहिँ 1 बजेको छ। अहिले चाहिँ खाना खाइरहेको छु, डिनर टाइम। हेर्न सक्नुहुँदैछ फर्सी, आलु, बदामको तरकारी, अनि यता सलादमा मैले काँक्रा लिएको छु, अनि यो कटहरको चप डढिसकेको छु यो साइड, अनि ढुङ्ग्री, अनि यो करेलाको डुग्गा मैले चाहिँ थोरै लिएको किनभने प्रेसर लो छ, त्यही पनि खान मन लागेर चाहिँ आधी लिएको। अनि यता चाहिँ चना घुग्नी भन्छौँ हामी, यसको पनि तरकारी पकाएको छौँ। अब खान्छु ग्वाम ग्वाम खाएर, कस्तो मिठो। गोल्डुबाट जति बेला के हुन्छ आफ्नै बारी काँक्रा। यसपालि त्यति मजाले त फलेको पनि छैन, एक दुईवटा निस्किन्छ। हेलो, घाम लागेर बल्ल बल्ल घाम लागेर आज साथीहरू बल्ल बल्ल चाहिँ लुगा धोएर चाहिँ सुकाएको छु। हाम्रो आमिलको दशा, खुर्सानी बिचरा झन्डै कुहेन हौ, लामो लुगा झरेर आमिल पनि नुहाइ धुवाइ गरेर पुरै फ्रेस भइसकेको छु। लुगा सुगा हावा चलेर कस्तो सब लुगा झरिरहेको छ। मैले यसमा पिन पनि लगाएको छैन, चेप्ने हुन्छ नि, लगाएकै छैन। कस्तो राम्रो देखिरहेको छ अहिलेको भ्यू, हेर्न सक्नुहुँदैछ हाम्रो छतबाट कस्तो राम्रो भ्यू देखिन्छ, पुरै हरियो। गाउँले जीवन नै राम्रो क्या, कस्तो राम्रो। Hello everyone, good morning, next day. अचेल त राम्रोसँग भिडियो पनि क्याप्चर गर्न पाउँदिनँ साथीहरू, किनभने पानी आएको आइछ हाम्रो गाउँमा। हिजो चाहिँ 2-3 बजीतिर कस्तो राम्रो घाम लागेको थियो, अहिले चाहिँ फेरि राति पनि ठिकै थियो, अहिले बिहान चाहिँ 3-4 बजीदेखि हेर्नु कस्तो छ हालत, पानी परिरहेको थियो अघि, फेरि पानी आउँछ। बाफ रे बाफ, के हो हेर्नु न, आकाश गर्जेको, बाफरे फेरि कालो बादलले छायो। कसकोतिर यस्तो पानी आइरहेछ साथीहरू? हाम्रोतिर त कन्टिन्यू। अब बेलुका बेलुका घाम लाग्छ सायद 3-4 बजेतिर। हिजो चाहिँ घाम लागेर मैले हतार हतार लुगा धोएको, आधी सुकेको छ आधी सुकेको छैन। अब घाम लागेपछि चाहिँ सुकाउँछु। मोबाइलमा पनि चार्ज हुँदैन, अहिले पनि 10% चार्ज मात्र छ, त्यही पनि अब एक रति भ्लग बनाइदिउँ भनेर बनाएको। अब कतिखेर लाइन आउँछ, इन्भर्टरको चार्जबाट गऱ्यो भने साथीहरू चार्ज चाहिँ टिक्दैन, त्यही पनि ब्याट्री बिग्रिन्छ भनेर गोल्डुले कराउनुहुन्छ, त्यही भएर चाहिँ इन्भर्टरबाट चार्ज गर्दिनँ। अब जति बेला लाइन आउँछ त्यति बेला चार्ज गरेर अनि त्यसपछि फेरि भ्लग स्टार्ट गर्छु। उता त पानी परिरहेछ सायद, हेर्नु न। अब जान्छु साथीहरू, अब खाना पकाउन गइरहेको छु, खाना पकाउन। चार्ज पनि छैन यार। 5 दिन भइसक्यो साथीहरू हाम्रोतिर पानी परेको, हेर्नु। अहिले नि हजुरहरूलाई अगाडिको भ्लगमा म देखाइरहेको थिएँ कि हेर्नु अहिले आकाश कस्तो कालो बादल लागेको छ, हेर्नु। बरसात बरसात की मौसम में जहाँ तन्हाई के आलम में अभी जिंदा हूँ तो जी लेने दे पी लेने दे। क्रिसम हेलो, नीचे कर हेलो।
गयो।
बाप रे कितना पानी पड़ गयो, लगता है आकाश को भी किसने धोखा दे दिया है, इतना रो रहे हैं। आज त ठेगानै छैन साथीहरू, घडी पानी पर्छ, घडी घाम लाग्छ, घडी के न यता न उता काम साम केही गर्न दिँदैन हौ। के गर्नु अचेल हाम्रो त यस्तै चलिरहेछ, हल्ली चल्ली। तपाईँहरूको के चलिरहेछ साथीहरू? हेर्नु न, घडी घाम लाग्छ, घडी पानी पर्छ, घडी के हुन्छ। अनि आजको छोटो मिठो भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। मेरो त यही हो दिनचर्या हाम्रो यही कटिरहेछ अचेल। हिजोदेखि पानी परेर, मतलब हुन त 4-5 दिनदेखि पानी परिरहेछ, अनि काम चाहिँ पानी परेर कामै भइरहेको छैन। अब घाम लाग्यो भने चाहिँ भोलिदेखि चाहिँ काम सुरु हुन्छ। अनि आजको छोटो मिठो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अब भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। हस्त साथीहरू, bye bye, love you all, tata. स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर, बाई बाई।